हेर्नुहोस्, सिनेमा दुई तरिकाले बनाइन्छ, एउटा दिलबाट बनाइन्छ भने अर्को दिमागबाट। तर परान हेरिसकेपछि मलाई के लाग्यो भने यो सिनेमा दिल र दिमाग दुवैबाट बनाइएको। सिनेमा हेरेर नरुने वा नभक्कानिने सायदै होलान्। यसरी हलभित्रै दर्शक रोएका भिडियो क्लिप्सहरू अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएपछि पूर्णबहादुरको सारङ्गीले झैँ परानले पनि पिकअप लिएको र यसमा बढी वर्ड अफ माउथको ठुलो हात रहेको हामीले पायौँ।
साथीहरू, चलचित्र जेरी अन टपले धमाकेदार बबाल कलेक्सन गर्दै बक्स अफिसमा आज 23औं दिन पार गर्दैछ। त्यसैगरी साथीहरू, परानले पनि धमाकेदार बबाल कलेक्सन गर्दै एकदमै बबाल वर्ड अफ माउथ लिँदै आज बक्स अफिसमा 9 दिन पार गर्दैछ। मन बिनाको धन र जारी दुईले भने आज बक्स अफिसमा दोस्रो दिन पार गर्दैछन्। त्यसैले आजको यस भिडियोमा यी सबै चलचित्रहरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्नेछौँ। पहिला कुरा गरौँ साथीहरू चलचित्र जेरी अन टपको बक्स अफिस कलेक्सनको बारेमा। सुयोग गुरुङको निर्देशनमा तयार भएको चलचित्र जेरी अन टपको मुख्य भूमिकामा अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, सुरक्षा पन्त, केदार घिमिरे, माग्ने बुढा, भुवन केसी, उषा खड्गी लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। साथीहरू, चलचित्र जेरी अन टपले 2082 सालको सर्वाधिक कलेक्सन गर्ने चलचित्र बन्न सफल भएको छ। चलचित्र जेरी अन टपले घरेलु बक्स अफिसमा अहिलेसम्मकै 2082 सालमा सर्वाधिक कमाई गरेको हो। गत वैशाखको अन्तिम सातामा प्रदर्शनमा आएको चलचित्र उनको स्वेटरले नेपाली बक्स अफिसमा 11 करोड 34 लाख कलेक्सन गर्दै पहिलो नम्बरमा थियो भने अहिले जेरी अन टपले प्रदर्शनको 20औं दिनमा त्यो आँकडालाई पुरा गर्दै यो वर्षको सर्वाधिक कलेक्सन गर्ने फिल्मको सूचीमा आफूलाई पहिलो नम्बरमा पुर्याएको छ। जेरी अन टप फिल्म अहिले पनि देशभरका हलहरूमा 100 भन्दा बढी सोमा प्रदर्शन भइरहेको छ। सुयोग गुरुङ निर्देशित सामाजिक, पारिवारिक र प्रेमिल कथाको सम्मिश्रण जेरी अन टपले देशकै पहिचान बोकेको सगरमाथाको कथालाई बलियोसँग प्रस्तुत गरेको छ। चलचित्रले हिमाल आरोहणको साहसिक कथा उठान गरेको छ। अनन्या फिल्म्सको ब्यानरमा निर्माण भएको सरोज नेउपानेको प्रस्तुतिमा तयार भएको फिल्मले अन्तर्राष्ट्रिय बजारमा पनि प्रशंसा बटुलेको छ। अस्ट्रेलिया, अमेरिका, जापान, युरोप लगायतका दर्जनौं देशहरूमा एकसाथ प्रदर्शनमा रहेको चलचित्रले ग्लोबल बक्स अफिसमा हालसम्म 17 करोड कलेक्सन गरिसकेको निर्माता नेउपानेले बताउनु भएको छ। हिजो 22 दिन पार गर्दासम्म चलचित्र जेरी अन टपले 11 करोड 55 लाखको आँकडालाई पार गरेको अनुमान गरिएको छ। आज भने चलचित्रको 23औं दिन चलिरहेको छ। आज बिहान मर्निङकै सोमा करिब 40 देखि 50% अकुपेन्सी देखिएको थियो भने थुप्रै हलहरूमा चलचित्रले बिहानबाट नै 100% अकुपेन्सी लिँदै हाउसफुल गरेको थियो। यसैगरी दिउँसोमा यस चलचित्रको अकुपेन्सी करिब 60 देखि 70% देखिएको छ। इभिनिङ र नाइटमा भने चलचित्रको अकुपेन्सी 100%कै रहन सक्ने देखिन्छ। आज 23औं दिनको दिन पनि चलचित्र जेरी अन टपले 10 देखि 12 लाख हाराहारी कलेक्सन गर्ने देखिएको छ। अब कुरा गरौँ साथीहरू चलचित्र परानको बक्स अफिस कलेक्सनको बारेमा। गत शुक्रबारबाट सीमित सोको साथ प्रदर्शनमा आएको यस चलचित्र परानले दोस्रो सातामा भने धमाकेदार व्यापार गरेको छ। 64 सोबाट प्रदर्शनमा आएको चलचित्र परानलाई हालसम्म भने हलहरूले यस चलचित्रलाई 153वटा सो उपलब्ध गराएका छन्। 64 सोको साथ रिलिज भएको यस चलचित्रलाई सुरुवाती 2 दिनमा लगातार वर्षाको कारणले बाधा पुर्याए पनि मंगलबारदेखि यसले अद्भुतपूर्ण गति लिएको थियो। परानले दर्शक र समीक्षकबाट दुवैतर्फबाट प्रशंसा बटुलेको छ। बाबु छोराको सम्बन्धलाई केन्द्रमा राखी बनेको यो चलचित्रले प्रदर्शनका 3 दिनमा दर्शकहरूको मनमा भावनात्मक प्रभाव छोड्न सफल भएको छ। यो चलचित्र हेरेका धेरै दर्शक हलभित्रै रोएको दृश्य सामाजिक सञ्जालमा भाइरल बनेका छन्। टिकटक, फेसबुकमा परान सम्बन्धी भिडियो र प्रतिक्रियाहरूले थप चर्चा ल्याएका छन्। परानलाई हृदय छुने नेपाली सिनेमा भनेर वर्णन गर्ने दर्शकहरू बढ्दै गएका छन्। यही सकारात्मक वर्ड अफ माउथका कारण परानले आगामी दिनमा आफ्नो बलियो उपलब्धि देखाउने भन्ने निश्चित छ।
दीपक प्रसाद आचार्यको निर्देशनमा तयार भएको फिल्मको मुख्य भूमिकामा निर शाह, पूजा चन्द, मदन कृष्ण श्रेष्ठ, केकी अधिकारी, अञ्जना बराइली, परवीन खतिवडा, महेश त्रिपाठी, बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको छ। पहिलो दिन 5 लाख पनि कमाउन नसकेको फिल्मले 6 दिनमा 1 करोड 14 लाख रुपैयाँ कलेक्सन गरेको चलचित्र विकास बोर्डले जनाएको थियो। त्यसै गरी हिजो 8औं दिन पार गर्दासम्म फिल्मले 2 करोड 15 लाख हाराहारी कलेक्सन गरेको अनुमान गरिएको छ। आज फिल्मको 9 दिन चलिरहेको छ। आज बिहान मर्निङकै सोमा करिब 50 देखि 70% को अकुपेन्सी देखिएको थियो भने थुप्रै हलहरू बिहानैबाट हाउसफुल देखिएका छन्। यसै गरी दिउँसोमा पनि चलचित्र परानले थुप्रै हलहरू हाउसफुल गरेको छ र हाउसफुल नभएका हलहरूमा पनि 50% भन्दा माथिको अकुपेन्सी रहेका छन्। इभिनिङ र नाइटमा पनि चलचित्र परानले प्राय जसो सबै हलहरू हाउसफुल गर्न सक्ने देखिन्छ। आजको ओभरअल अकुपेन्सी नै चलचित्रको 50 देखि 80% को देखिएको छ। आज 9 दिनको दिन चलचित्र परानले 50 लाख भन्दा माथि कलेक्सन गर्ने अनुमान गरिएको छ। अब कुरा गरौँ साथीहरू मन बिनाको धनको बक्स अफिस कलेक्सनको बारेमा। टङ्क बुढाथोकीको निर्माण तथा निर्देशनमा तयार भएको चलचित्र मन बिनाको धनको मुख्य भूमिकामा अशोक दर्जी, एआर बुढाथोकी, निता ढुङ्गाना, रमेश विश्वकर्मा, सरोज खनाल, सन्तोष पन्त, रमा थपलिया, रविन्द्र झा, प्रियङ्का झा, बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको छ। साथीहरू, यस फिल्म मन बिनाको धनको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने निकै नै कम सोको कारणले हिजो पहिलो दिन चलचित्रले 15 देखि 20 लाख हाराहारी कलेक्सन गरेको छ। आज भने चलचित्रको दोस्रो दिन चलिरहेको छ। आज बिहान मर्निङको सोमा करिब 15 देखि 20% को अकुपेन्सी देखिएको थियो भने बिहानमा थुप्रै हलहरू हाउसफुल देखिएका थिए। यसै गरी अहिले दिउँसोमा यस चलचित्रको अकुपेन्सी करिब 40 देखि 50% को देखिएको छ। इभिनिङ र नाइटमा पनि चलचित्रको अकुपेन्सी 50 देखि 80% सम्म रहन सक्ने देखिन्छ। निकै नै कम सो भएको कारणले मन बिनाको धन चलचित्रले आज पनि बक्स अफिसमा 15 देखि 20 लाख हाराहारी कलेक्सन गर्ने देखिएको छ। अब कुरा गरौँ साथीहरू जारी 2 फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। बाँसुरी फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्र जारी 2 लाई निर्देशन भने उपेन्द्र सुब्बाले गरेका छन्। यस फिल्मको प्रोड्युसरमा भने रामबाबु गुरुङ, मधु मिजार र जीवन गुरुङ रहेका छन्। फिल्मको मुख्य भूमिकामा दयाहाङ राई, मेरुना मगर, रिचा शर्मा, विजय बराल, बुद्धि तामाङ, पुष्कर गुरुङ, प्रेम सुब्बा लगायतका कलाकारहरूको अभिनय रहेको छ। साथीहरू, यस फिल्म जारी 2 को बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने हिजो पहिलो दिन चलचित्रले 80 लाखदेखि 1 करोडसम्म कलेक्सन गरेको अनुमान गरिएको छ। आज भने चलचित्रको दोस्रो दिन चलिरहेको छ। आज पनि चलचित्रले बिहानैबाट हलहरू हाउसफुल गर्न सफल भएको थियो। आज बिहान मर्निङकै सोमा करिब 50 देखि 80% को अकुपेन्सी लिएको थियो भने प्राय हलहरू बिहानैबाट हाउसफुल देखिएका थिए। यसै गरी दिउँसोमा पनि चलचित्रको अकुपेन्सी करिब 50 देखि 80% देखिएको छ। प्राय हलहरू दिउँसोमा पनि हाउसफुल रहेका छन्। इभिनिङ र नाइटमा पनि चलचित्र जारी 2 हलहरू सबै हाउसफुल गर्ने देखिएको छ। आज दोस्रो दिन चलचित्र जारी 2 बक्स अफिसमा करिब 1 देखि 1.5 करोड कलेक्सन गर्ने अनुमान गरिएको छ। हस्त साथीहरू, आजको लागि यति नै। म अनिल सुवेदी पनि आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हाम्रो यस नयाँ नेपाली जानकारी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा गरिदिनु होला। जय नेपाल, जय नेपाली सिनेमा।